Love you too.
ए, यहाँ चाहिँ कोरामा बसिराख्नु भएको रहेछ नि।
नमस्ते।
बाली हो, लिनुहोस् न, एकदम दामी। अब दर्शनलाई पनि सरप्राइज है।
नितु त अब कसले जाँदैछ?
लु भाइ, के भन्ने भन।
के को? अहिले भेट्छ टक्सी।
हेलो, नमस्ते फ्यापुलो टास्तीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। हेलो एभ्रीबडी, नमस्ते पाब्लो।
नमस्ते सबैजनालाई।
नमस्ते and
big big salute. एक दुई दिन भ्लगमा ग्याप भइसकेको, बिग सल्युट भन्नु पनि निकै टाइम लाउँदैछ, बिर्सिसकेको छु।
होइन, मैले के भयो भने लेफ्ट र राइटमा कन्फ्युज भइन्छ।
ऊ चाहिँ उयो हो नि त, के अरे लेफ्टी हो नि त, त्यसले गर्दा है कन्फ्युज हुन्छ। आज चाहिँ हामी कहाँ जाँदैछ भने दर्शनको गाउँ पुसुङ ब्याङ्क है। त्यहाँ चाहिँ किन गएको भन्दाखेरि दर्शनको बोजू चाहिँ बित्नु भएछ होइन, अनि फ्युनरलमा चाहिँ हामी जानु पाएन। अनि आज चाहिँ हामी जाने, जस्ट गएर अलिकति भेटघाट गर्ने, त्यही हो। गाडी पनि बोलाइरहेको छु है। अनि भरोदा भ्याउनु भएन, आलोक पनि उसको त्यो रेस्टुरेन्टमा स्टाफै नआएर ऊ पनि भ्याएन है। अनि बबिता, म एन्ड धुलु जाँदैछ।
अन्त हाम्रो युट्युब फ्यामिली प्लिज माफ गरिदेऊ, कति जग्गा त्यो सहयोगहरूमा जानु पाएन किनभने मेरो कतिवटा पर्सनल कामहरूले त्यो भ्याएन।
पर्सनल कामले गर्दा।
जब फ्री हुन्छ म चाहिँ फेरि always there.
Always there, always there.
Yes.
अब चाहिँ हामी सरर निक्ल्यौँ है पुसुङ ब्याङ्कपट्टि दार्जिलिङ। अनि आज चाहिँ हाम्रो प्यारो दाजु मनिष दाको गाडीमा। हेलो दा, नमस्ते।
नमस्ते।
अनि हाम्रो दा पनि युट्युब फ्यामिली हुनुहुन्छ, एकदम डेली नै हेरिदिनुहुन्छ अरे, अघि आएर कथा पुरै बताउनु भयो। Okay then let's go to Bombo. अलिकति अगाडितिर मेन रोडतिर गएर अलिकति त्यो के अरे काममा चाहिने सामानहरू हुन्छ नि, जस्तै दुध, चिनी, चियापत्ती, त्यस्तोहरू हेरेर हामी लगिदिन्छौँ, कोल्ड ड्रिङ्क्सहरू। अनि फेरि यस्तो हो कुरा, अहिले चाहिँ हामी गइरहेको कारण चाहिँ के हो भन्दाखेरि अब पछाडि त्यो कामको दिन कुन डेट पर्छ होइन, त्यति बेला न म बिजी हुनसक्छु न बबिता बिजी हुनसक्छ। आज हामी फ्री भएको कारणमा चाहिँ गइहालेको भनेर ढोलोको पनि छुट्टी नै थियो होइन। हामी चाहिँ आइपुग्यो यता ठन्डापट्टि है। अनि रासिन दोकान तिनवटा पसिसक्यो हामी, कसैमा दुध छैन, कसैमा चियापत्ती छैन, त्यसले गर्दा चाहिँ मिल्दै मिलेन क्या। अब हामी जाँदैछ खोज्दै, अब कहाँनिर पाइन्छ हेरौँ। यहाँ छ जस्तो लाग्यो म। हाम्रो भाइको दोकानमा चाहिँ सबै सामान पनि पायो। अनि भाइले चाहिँ एकदम भ्लग हेरि नै बस्छ। लु भाइ, के भन्ने भन, नमस्ते भन न अन्त। ल ल, thank you. ल लु भनिदियो, सामान हालिदियो भने ल, म गाडी बोलाउँदैछु। ल thank you भाइ। बिचरा भाइ दामी रहेछ, अनि सबै सामान पनि पायो है। अनि एकदम डेली भ्लग हेरिबस्छ अरे क्या। Thank you भाइलाई, युट्युब फ्यामिली। भाइ यो के लाग्यो हौ यो कोकमा? फुटेको छैन होला नि है यो? यो पनि आयो एउटा हो, अझै आउनुहोस् है दा। ल हवस् ल भाइ, धन्यवाद है। लु दा, अब चाहिँ उड्यौँ है। Yeah, let's go. आमा, कम्ती दोकान त कहाँ घुम्नु पर्यो त?
सन्डे भएर।
पाउँदै नपाएको हौ सामान।
घरि चिनी छैन भन्छ, घरि चियापत्ती छैन भन्छ।
मुस्किलले पायो। हामी चाहिँ आइपुग्यो 12 माइल पेसोक है। यहाँ चाहिँ अलिकति चियाहरू पिउने। अनि दाले चाहिँ भन्नुभयो क्या, कहाँ रोक्नु भन्यो नि त होइन, कहाँ तपाईँहरूको सधैँको जग्गामा अरे क्या। अनि दालाई टक्कै थाहा रहेछ। दाले चाहिँ इच एन्ड एभ्री भ्लग हेरिदिनु हुँदो रहेछ। Thank you दाई।
फ्यामिली हो युट्युब भन्दा।
लभ you दा, love you. Love you too भन्नु नि अन्त।
Love you too.
ल अब के अलिक खाउँ है, अलिकति चियाको मजा है। बिहान त खाजा त टन्नै खाएर आएको, तर पनि अलिअलि टचअप होइन, त्यो फ्राई बाईहरू त्यस्तै टाइपको मोमोहरू खाँदैछ। तर म चाहिँ खान्न, म चाहिँ ओन्ली टी। अनि हाम्रो यहाँ पार्टीहरूले चाहिँ लिनुहुन्छ अरे अलिअलि होइन। दाले पनि खान्न कि खान्न भन्छ, जबरजस्ती एक प्लेट मोमो चाहिँ मैले खानु भनेको छु। खाने अन्त? अनि बादमा हेरौँ न, खानासाना त भइहाल्छ नि दार्जिलिङतिर होइन, त्यस्तै हो। या फिनिस गरिहालौँ है। खायो पियो अनि हामी फेरि निक्ल्यो है सर। हामी चाहिँ आइपुग्यो पुसुङब्याङ फाटक। अनि यता चाहिँ हल्का छरर पानीको बर्सात भइरहेको छ क्या, नजारा चाहिँ यस्तै छ है। अनि हाम्रो दाले चाहिँ के भन्नुहुँदै थियो लु भनिदिनु त।
अब भ्लगमा हेरेको बाटो आज आफै हिँड्नु पनि पाइयो।
खुसी पनि लाग्यो।
खुसी पनि लाग्यो।
दामी दामी। दर्शनले हामीलाई खबर त दियो है, तर दर्शनलाई हामी आउँदैछ भनेर चाहिँ थाहा छैन। हामीले चाहिँ खबर दिएको छैन दर्शनलाई है। जस्ट एउटा सरप्राइज पनि हुन्छ दर्शनलाई है, छक्कै पर्छ होला, अरे अचानक आएछ भनेर होइन। मजा आउँदैछ जोजो?
मजा आउँदैछ।
बाटो ठिक छ?
बाटो अब यतिको त ठिकै हो, अरू जग्गा हेरी त।
अलिक तल पुगेर चाहिँ ठिक छैन नभन्नु नि फेरि। हामी चाहिँ आइपुग्यो पुसुङ ब्याङ्क है। अनि ड्याडीलाई भेटौँ पहिला। ला दैलो लागेन, चोट लाग्यो। नमस्ते ड्याडी, कस्तो हुनुहुन्छ ड्याडी? ढोक ड्याडी।
सरप्राइज। ढोक छेरिङ आला।
खोइ दर्शन, खोइ दर्शन?
छेरिङ। दर्शन घरमा छ।
आमाहरू घरमै छ?
एकदम अब घरमा गएर बुझ्नुहुन्छ के हो।
होइन, बुझिसकेँ मैले।
बुझ्नुभयो? ए।
कि भेट्छु नि। यो सामान अलिकति ल्याएको थिएँ कि आपा, गाडी के गर्नु, टर्निङमै लानु कि यहाँबाट बोकेर लैजाउँ?
त्यहाँ पिकअप राखेको छु।
बोकेर लैजाउँ होला, यहीँ राखौँ गाडी।
बोकेर लान्छु ल।
त्यहाँ फेरि निकाल्नु उयो गर्नु हुन्छ नि।
अँ यहीँ सेप्नु नि, यहीँ राख्नु कि सामान निकाल्नु ल त। अँ
भर्खर आइपुगेको, ए आधी घन्टा पनि भएको छैन।
ए तलबाट?
3 दिन भयो दोकान बन्द गरेको।
अँ ठिकै छ होइन, खोल्नु पऱ्यो नि त अब त काम त उयो भइसक्यो, अब त मेन त कामको दिन त हो होइन।
हुन्छ दुःख त अब के गर्नु, अब मृत्यु त अब कसले जान्दछ, तर पनि अब नानीमाको चाहिँ अब सरप्राइज जस्तै भयो नि।
एकदमै दुःख पनि लाग्यो खबर सुनेर होइन आपा, अब के गर्नु सक्छ र। अँ अलिकति मलाई त्यो भिडियो पनि पठाएको थियो दर्शन।
अलिक ट्रिटमेन्टमा लगेको मान्छे हो, त्यस्तो भयो।
हुन्छ आपा, आइहाल्छु ल।
ठिकै छ, हुन्छ हुन्छ।
हुन्छ। अब दर्शन चाहिँ के गर्दछ हेरौँ है। आपालाई त ठुलो सरप्राइज, अब दर्शनलाई पनि सरप्राइज है।
ए
जग्गामा दुःख लागेको खबर सुनेर अब के गर्नु सक्छ,
दुःख लाग्ने के गर्नु।
अन्त 13 तारिक पो आउँछु भनेको छ, ए काममा पो आउँछु भनेको छ 13 दिनमा।
अब काममा आयो भने आउँछु नि, दुःख लाग्यो के गर्नु होइन। स्टिल भ्लग गर्दै आएको म त। नमस्तेहरू भन्नु फ्यामिलीलाई।
नमस्ते सबैजनालाई।
दुःख परेको बेलामा अलिकति दुःखकै बात गरेर चाहिँ हामी तल जाँदैछ नानीमाको घर। अनि मम्मीले चाहिँ हाम्रो लागि मिठो खाना बनाइदिनुहुन्छ अरे। अब खाना खाएर जानुपर्छ आमाको हातको। ल म आउँदैछु ल। लु
निकै तलै भन्नु।
हुन्छ हुन्छ। दर्शनको प्यारो बोजूको घर है, नानीमाको घर आइपुग्यो हामी। हामी कता राख्नुपर्छ सामान?
भित्र भित्र जाउँ।
न हो ओ न न न जुत्ता छ नि त खोल्नु पऱ्यो नि त, गाह्रो हुन्छ नि।
अन्त यता राख्नु नि, यहाँ के हुँदैन हौ,
हिँड्नु नि त्यतिकै जानु
ल
यहाँ राख्यो।
नमस्ते।
यहीँ बस्छ।
होइन हुन्छ यतै बसौँ न, ए भित्रै।
उयो बस्नु न, बस्नु हजुर।
नमस्ते मामा।
मामा नमस्ते भन्दैछ।
नमस्ते माइजू नमस्ते। ए यहाँ चाहिँ कोरामा बसिराख्नु भएको रहेछ नि त है। तपाईँहरूको अब एक दुई दिन आफै खानाहरू पकाएर खानुपर्छ है। हजुर। कति दिन? 13 दिनसम्म है। ए हजुर
नमस्ते भन न।
नमस्ते।
अब चाहिँ गीत चाहिँ म एक दुई दिनमा गाउँछु भन्नु।
गीत चाहिँ म एक दुईजना गाउँछु, अहिले सक्दिनँ। गीत पनि साह्रै पारा त आउँदैन, र पनि गीत चाहिँ गाइदिन्छु। अहिले म नमस्ते म सक्दिनँ।
नमस्ते मात्रै भन्छु है। अहिले गीत म सोचेर राखिराख्छु भन्नु है।
राखिराख्छु। आजै सकेको भए त गीत गाइन्थेँ, तर अहिले म गीत गाउनु।
3 बजी राति।
ल नानी के अरे नानीमाको बदली मै गीत गाइदिउँ?
आमाले कस्तो राम्रो गीत गाउँछ नानीमाले है।
लु गीत गाइदिनु।
कुन चाहिँ गीत गाउनु?
अब आफै गाउनु।
एक प्यार का नगमा गाइन्छु ल। एक प्यार का नगमा है, मौजों की रवानी है, जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है, एक प्यार का नगमा है।
दामी दामी दामी।
अन्त अझै पनि आउँछ हामीलाई है। दामी गाएँ नि हामीले। अब जाति भएर अझै धेरै गीतहरू गाउनुपर्छ है। ल बाई बाई भन्नु न।
जाति भइहाल्छ नि आमा।
खै बाई बाई भने
बाई बाई।
भन न, बाई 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 भन न।
Bye bye.
हुन्छ मामा माइजू, हामी निक्ल्यो है। हवस् है, हुन्छ। यहाँ हाम्रो दर्शनको भ्लगमा सधैँ देखाइराख्नुहुन्थ्यो हाम्रो मामाजी।
हाम्रो चाहिँ यहाँ चाहिँ मामाजी, हाम्रो नानीमाको छोरा।
मामा के अरे फ्यापुलो भनिदिनुहोस्।
फ्याबुलो।
टसिदुलाई।
को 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 अरे मामा, को हो?
बसन्त भामिज।
यस हुन्छ है मामा, गएको ल, बाबा आयो भनिदिनु।
मामालाई नि तपाईँले एउटा कुरा भन्यो नि एकैतालमा याद गर्छ, बिर्सिँदैन।
कहिले बिर्सिँदैन है
अब तपाईँले नेक्स्ट टाइम एक महिना बाद आएन भने को हो भने नि बसन्त भनिस् भयो त्यति।
मामा। लु बाई भन्नु। बाई बाई मामा, फेरि आउँछु है।
बाई बाई। हजुर।
हुन्छ जाउँ जाउँ।
हुन्छ, जानु सुत्नु ल मामा।
हुन्छ है, हुन्छ हुन्छ।
हुन्छ।
हवस् है, निक्ल्यो हामी है,
सुतेको सुतेको गर्नु हुँदैन, बेला बेला यसो निक्लिनु। टोइलेट आयो भने जानु ल।
हुन्छ।
जानु सक्छ आफै?
हुन्छ।
होइन, दिनभरि सुतेको सुतेको गर्छ कि यसो उठाउनै पर्छ।
अब माथि बसेर अलिक चियाहरू खाने के के है। अब यहाँनिर चियाहरू सबै बनाइदिन्छु भनिराख्नु भएको थियो। फेरि यहाँ अब यस्तो भइरहेको छ, गाजङ गुजुङ पनि छ, फेरि उहाँहरूलाई परेसान पनि हुन्छ भनेर हामीले पर्दैन नै भन्यो होइन। अन्त आज पुसिङ ब्याङ्क आएर कस्तो लाग्यो?
मजा लाग्यो।
दामी। अनि हाम्रो टार्जन भाइ पनि छ आगे आगे। हो टार्जन भाइ, के भन्नुपर्ने हो?
भन्नु त के हो, अहिलेसम्म राम्रै चल्दैछ हो, त्यस्तो त के पनि छैन,
ओके नै छ
ओके नै छ एकदम, सबै ठिकठाकै छ अहिलेसम्म।
एकदमै है। मम्मीले तातो तातो खाना बनाइदिनु भएछ हाम्रो लागि है। अन्डा करी, दाल, राइस, यो के को सब्जी हो मम्मी? इस्कुसको। एन्ड यो चाहिँ हो चिम्पिङको अचार। अनि हाम्रो दर्शनले निकै दिन भएको थियो राम्रोसँगले खाना खाएको थिएन अरे, अनि आज हामीसँगै बसेर मजाले लिँदैछ होइन।
ल खै गाइस।
हुन्छ मम्मी, सबैजना खायो हामी है।
ओके बाबु त ल लिनुहोस् न, एकदम दामी दामी। ल है लिएँ है अलिकति खाना। टेस्टी सिम्पुङको अचार झन् दामी भएछ। ओभर। खानापिना खायो है, अनि अब हामी निक्लिने। लु मम्मी ढोक है।
ल छोरा फेरि भेटौँ।
लु ठुलो आमा ढोक ल।
टाइम मिल्यो भने फेरि आउनु हो।
ल टाइम मिल्यो भने चाहिँ आउँछ नि ल मम्मी।
अरू बेला त अब हाम्रो ढोलो बोलो हुन्थ्यो हो, अब त हाम्रो मेरो के अरे नानीमा छैन, त्यही कारण हाम्रो ठुलीमा अब मेरो नानीमाको तृष्णा मेटाउनु चाहिँ मेरो ठुलीमा है, त्यस्तै भयो अब।
अनि हाम्रो दर्शनले चाहिँ हामीलाई एक एकवटा है बालीबाट गिफ्ट पनि ल्याइदिनु भएछ। यहाँ छ हाम्रो टी सर्ट, अनि यहाँ मम्मीले दिनुभएको छ हामीलाई सिम्फिङ।
चिम्पिङ टिप्ने उयो पाइनँ नि। उहाँ चाहिँ ड्याडीको उयो हो नि, कान्छा काका।
ए।
मेमे।
आफ्नै काका कान्छा ड्याडीको।
हुन्छ बस्नुहोस् है, हामी गएको है। ल मम्मी म टाइम मिलेछ भने आउँछु नि ल काममा। हुन्छ।
टाइम मिलाएर उयो गर्नु, साह्रै भएन भने अब हो, म फेरि म बाबालाई पनि हेर्नुपर्छ।
हुन्छ, हुन्छ, हुन्छ।
साह्रै टाइम मिलेन भने चाहिँ।
हुन्छ मम्मी, हुन्छ, बाई बाई बाई। हुन्छ निक्ल्यो हामी। हवस्। अब ड्याडीलाई भेटेर चाहिँ हामी सरर है।
ड्याडीको दोकानमा त म आज पस्दैछु।
हो र?
पसेकै छुइनँ आएकोदेखि।
ल ड्याडी ढोक।
छे।
आशीर्वाद चाहिँ बनाइराख्नु एकदम। एकदम खानापिना पुरा खाएर है ड्याडी। अनि ड्याडी सुन्नु नि, के अरे म काममा चाहिँ फुर्सद त्यस्तै खालको टाइम मिल्यो भने आइहाल्छु, नभए चाहिँ अब आएन भने मन दुख नगर्नु होला, त्यही कारणै आज निक्लेको होइन। ल आपा।
के कस्तो हुन्छ है, अब त्यो टाढोमा छ होइन, आइपुग्नु भयो, धेरै धन्यवाद।
हजुर। हजुर। हुन्छ आपा, बाई बाई आपा, बाई। ल भेटौँ, see you.
ल बाई बाई। Okay ल, see you.
बुझ्यो होइन कामको दिन चाहिँ ल मैले भनिहालेँ। ल ल टेन्सन नलिएर बेसी भइहाल्छ त्यो होइन।
बाई बाई सबैजनालाई है।
ल हामी नि एक दिन जानु पर्ने कि कसो कि पर्दैन जानु?
पर्छ नि, ढिलो छिटो है।
ढिलो छिटो भन्नु सक्दैन नि अब। ल see you है।
हुन्छ हुन्छ, ल ल ल जो
लभ you, love you. माया छ। ड्याडीले तिर्खा लाग्छ बाटोमा भनेर फ्यान्टा बुहारीको लागि, फेरि चाङको लागि हो। लु चढ।
ढोक ल भाइ, दर्शन आऊ ल।
ल see you.
यहाँ ढोक, यहाँ ढोक, के को? अहिले भेट्छ टक्सी।
हुन्छ त, जाऊ।
ल भेट्दै गरौँ है।
खुसी लाग्यो भेटेर।
हजुर, हुन्छ।
भ्लगमा मात्रै देखेको थिएँ।
हुन्छ।
दर्शनले गर्दा तिन तिनजना भेट्नु भयो।
ए हजुर हजुर, हुन्छ हुन्छ।
ल सी you man.
ल बाई बाई।
फेरि भेटौँ ल। ल पुगेर फोन गर्छु ल। ल ल बाई।
बाई बाई।
ल।
हजुर दा।
ल ल।
ल ल। सामानहरू केही बिर्सेन होला। हुन्छ हुन्छ। ल ल भाउजू।
ल ल बाई बाई, सी you. ल ल ल बाई बाई बाई। पुसुङ ब्याङ्क हामी चाहिँ निक्ल्यो है अब कालिम्पोङतिर सरर है। टाइम पनि निकै भइसक्यो, निकै लामो टाइममै बस्यो हामी, 5 बज्नु नै लाग्यो है। Okay then let's go to Ghum स्टेसनको नजारा। नमस्ते फ्याफुल्ला टासिदिलाई दार्जिलिङ फ्यामिलीलाई धेरै माया है। हवस् त, एकदमै thank you very much है।
हुन्छ। हिँडेर।
फेरि भेटौँ होइन।
हुन्छ, हुन्छ।
आज कस्तो मजा लाग्यो तपाईँलाई?
मजा लाग्यो, मजा लाग्यो।
हुन्छ त, फेरि भेटौँ है। हुन्छ, बाई बाई, गुड नाइट। हुन्छ त। ल है, हामी चाहिँ आइपुग्यो है कालिम्पोङ है। अनि बबितालाई घरमा ड्रप गरिराखेर चाहिँ केटा भयो एकदम फ्रेस है। अनि ढोलुले चाहिँ आउने साथ बेडसिटहरू डल्लै चेन्ज गर्यो, त्यसपछि ऊ पनि फ्रेस हुनु गएको छ है। अनि टाइम हेर्नु नुहाइधुवाइ गर्दा के के गर्दाखेरि 10 बज्न आँट्यो। अनि हामीलाई चाहिँ ल्याइदिएको रहेछ हाम्रो दर्शु प्यारो भाइले चाहिँ गिफ्टी देखाउँछु हजुरलाई है म। बालीको गिफ्ट, बालीबाट आएको छ गिफ्ट। वाह, के न के चाहिँ दर्शुले सम्झेर ल्याउँछ है। म पनि टाढोतिर कहीँ गएको छु भने के न के सबैलाई ल्याइदिन्छु नि त नि। This is new T-shirt. Wow, बाली हो। अनि ढोलुलाई चाहिँ के ल्याइदिएछ भनौँ, देखाउँछ र भनौँ होइन, देखाउँ है। या मलाई देख्दै होला नि होइन। अनि ढोलुलाई चाहिँ प्यारा सा छोटु सा गणेशजी, thank you very much यति साह्रो राम्रो राम्रो गिफ्टको लागि हाम्रो प्यारो दर्शुलाई है। अनि आपा आमालाई पनि धेरै माया है। अब 9 तारिक चाहिँ काम हो है। अब 9 तारिक काममा त जानु आउनु भ्याउँछु भ्याउँदिनँ थाहा छैन होइन, त्यस्तै हो है। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब गरिदिनु होला। Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family. पड्किँदैन त हौ। अरे।